Happy birthday श्रमदान।
र यो केक काटिरहँदाखेरि यहाँको जोरदार तालीले, यो जोरदार ताली, जोरदार ताली, सम्पूर्णमा जोरदार ताली।
धेरै मिस गरेको छु होइन।
यो केक वितरणको लागि म महिला दिदीबहिनीज्यूहरूलाई अथवा दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
चौथो वर्षमा प्रवेश गरेको सो अवसरमा।
दिनको अवसरमा म सम्पूर्ण उपस्थित श्रमदाताहरूलाई हार्दिक नमन गर्दै सर्वप्रथम म हाम्रो श्रमपिता माननीय ज्यूलाई सम्झिन चाहे, स्मरण गर्न चाहे। उहाँले चाहिँ लामो समयदेखि एकल सङ्घर्ष गरेर चाहिँ हामीलाई एउटा श्रमदानको परिपाटी चलाएर चाहिँ आज यो नेपालैभरि श्रमदान चलिरहेको छ। उहाँलाई विशेष धन्यवाद, उच्च सम्मान, हार्दिक नमन गर्दै आजको यस कार्यक्रममा सानो भनाइ राख्न दिनुभएकोमा कार्यक्रम सञ्चालक भाइलाई विशेष धन्यवाद। र म चाहिँ श्रमदान मार्फत साबुन फ्याक्ट्रीमा जब नगर प्रमुखको रूपमा हामीले माननीयज्यूलाई निर्वाचित गराइसकेपछि साबुन फ्याक्ट्रीमा पहिलो श्रमदान भएको थियो। त्यो पहिलो श्रमदान अथवा म श्रमदानमा चाहिँ जोडिएको दिन मैले भन्नु चाहेँ। श्रमदानमा चाहिँ मैले अमरपथ कोलिनी सेवा समाजको म एउटा अध्यक्ष थिएँ। अहिले छुइनँ, अहिले प्रतिनिधि सभातिर संसदीय यात्राको मेरो रहेको हुनाले म त्यहाँबाट राजीनामा दिएको छु। र त्यो दिन चाहिँ मैले अमरपथ कोलिनी सेवा समाजबाट त्यो श्रमदाताहरूलाई चाहिँ एउटा खाजाको रूपमा ल्याएको थिएँ र श्रमदातालाई सम्पूर्ण श्रमदातालाई खाजा खुवाउनलाई म त्यो दिन उपस्थित भएर त्यो दिनदेखि म यो श्रम अभियानमा चाहिँ जोडिएको हो। र यो श्रमदान भनेको चाहिँ के हो भन्दाखेरि माननीयज्यूले चाहिँ श्रमदानको परिपाटी चलाउनु भयो। एउटा हाम्रो समाज चाहिँ कस्तो भन्दा विभिन्न दलको कारण, विभिन्न जातको कारण, विभिन्न धर्मको कारण हामीलाई जुन एउटा दलले धर्मले समाजलाई एउटा फुटाएको छ, त्यो फुटेको समाज एउटालाई चाहिँ जुटाउनको लागि र एउटा टुटेको मानसिकता बोकेका विभिन्न वर्गका गरिब र धनी बिचका वर्गका ती असमानताहरूलाई चाहिँ जुटाउनको लागि चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ एउटा श्रमदानको परिपाटी ल्याउनु भयो। त्यो श्रमदानको परिपाटी जुन पूर्वबाट धरानमा जन्मेको श्रमदान अहिले पश्चिमको दार्चुलासम्म पुगेको छ, त्यसलाई हामीले एकदम स्वागत योग्य, एकदम प्रशंसनीय हामीले सबैले सम्झिनुपर्छ, सम्झेका छौँ। अब उहाँले हामीलाई ढुङ्गा हान्न सिकाउनु भएन, उहाँले हामीलाई ढुङ्गा बोक्न सिकाउनु भयो। उहाँले हामीलाई खुट्टा तान्न सिकाउनु भएन, उहाँले हामीलाई पाइप तान्न सिकाउनु भयो। उहाँले विभिन्न जात धर्मका मान्छेलाई चाहिँ एकजुट गराएर चाहिँ एउटा थलोमा, एउटा आँगनमा जुटाउनु भयो। उहाँलाई विशेष धन्यवाद। हामी यसरी एउटा देश निर्माणको लागि, एउटा देश विकासको लागि जुन एउटा देशमा चाहिँ एउटा पुराना दलहरूले चाहिँ देशलाई एउटा भ्रष्टाचार गरेका छन्, कङ्गाल बनाएका छन्, खोक्रो बनाएका छन्, विभिन्न भ्रष्टाचार गरेर चाहिँ एउटा देशमा बस्न योग्य नबनाएको अवस्था थियो। र दैनिक रूपमा चाहिँ जुन हाम्रा नेपालीहरू दुई छाक टार्नको लागि, दुई छाक खानको लागि एउटा विदेशिनु पर्ने अवस्था जुन आएको छ, त्यसलाई निर्मूल पार्नको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि जुन एउटा श्रमदान अभियान ल्याएर चाहिँ आफ्नै देशमा श्रम गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ, श्रमदान गरेर आफ्नो देशलाई समृद्ध बनाउनुपर्छ, विकास र निकास दिनुपर्छ जुन भनेर जुन एउटा लक्ष्य लिएर चाहिँ उहाँले हामीलाई यो श्रमदानमा जुटाउनु भयो। त्यसको लागि विशेष धन्यवाद दिँदै आजको यो विशेष दिनमा अब मलाई पनि यो बोल्ने अवसर दिनुभयो। र अर्को कुरा मैले के जोड्नु चाहेँ भने त्यो दिन म श्रमदानमा आएँ, श्रमदान गरेँ, मलाई एउटा मैले देशको लागि केही गरेँ आज भनेर जस्तो महसुस हुन्थ्यो। आफ्नो पेटको लागि हामी धेरै सबै बाँचेका हुन्छौँ, तर देशको लागि हामीले केही पनि गर्न सकेको थिएन। आज श्रमदान गरेको दिन चाहिँ मैले पनि देशको लागि केही गरेँ भन्ने एउटा महसुस हुन्थ्यो र त्यो महसुस भएर त्यो श्रमदानमा जोडिएदेखि म निरन्तर श्रमदातामा भएँ।
र श्रमदान गरिरहँदा मलाई एउटा म खस आर्य समाजको भएको हुनाले माननीयज्यूले चाहिँ तपाईँ जस्तो इमान्दार व्यक्तित्व मैले श्रमदानमा लिनुपर्छ, तपाईँ श्रमदाता बन्नुपर्छ, तपाईँ अनिवार्य श्रमदान गर्न आउनुपर्छ, तपाईँ हामी जस्तो इमान्दार व्यक्तित्व मिलेर चाहिँ हामीले देश बनाउनुपर्छ भनेर जुन एउटा मलाई विश्वास गरेर मलाई जुन एउटा विश्वास दिलाएर चाहिँ उहाँले मलाई एउटा श्रमदान अभियानमा सहभागी बनाउनु भयो। स्वतन्त्र दिदीबहिनीको पहिलो वर्ष म सहसचिवमा मलाई पद दिनुभयो, दोस्रो वर्ष मैले सचिवको पद गरेँ, एउटा श्रम संस्कृति दिदीबहिनी भनेर एउटा समूह संस्थापक गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। र आज म यो राजनीतिक क्षेत्रमा मेरो कुनै पनि चाहना इच्छा थिएन, मैले समानुपातिकमा मेरो नाम राखेको पनि मलाई थाहा थिएन, तर उहाँले मेरो नाम राखिदिनु भएको रहेछ। तपाईँ जस्तो इमान्दार व्यक्तित्वले गर्दा हामी मिलेर नि हामीले देश बनाउनुपर्छ भनेर जुन मलाई राख्नुभएको थियो र समानुपातिकमा म परेँ। प्रतिनिधि सभाको समानुपातिक खस आर्य क्लस्टरबाट म रहेको छु। र अहिले जुन सामाजिक सञ्जालमा एउटा नराम्रो कुरा हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा बिथोल्नको लागि एउटा गिरोह, एउटा जमात, एउटा समूह छ जसले चाहिँ विकास भएको हेर्नै चाहँदैन, यो समाज एउटा फुटेको समाज जुटेको हेर्नै चाहँदैन, एउटा गिरोह छ। त्यो गिरोहबाट, त्यो समाजबाट चाहिँ हामी बच्नुपर्छ। त्यो समाजले चाहिँ एउटा विकास विरोधी समाज हो, विकास विरोधी एउटा समूह हो, त्यसबाट हामी बच्नुपर्छ। र म यो एउटा संसदीय यात्रामा म छिरेको छु। श्रम संस्कृति पार्टीबाट चाहिँ खस आर्य क्लस्टरबाट अम्बिका देवी सङ्ग्रौला मेरो परिचय मैले अन्तिममा गरेँ। र हामी छौँ अहिले यात्रामा छौँ। हाम्रा यात्राका क्रममा सदनभित्रका सबै प्रत्यक्ष तपाईँहरूले देखिराख्नु भएको छ। हामी जनताको पक्षमा छौँ, स्वाधीनताको पक्षमा छौँ, संविधानको पक्षमा छौँ, संविधानलाई रक्षा गर्ने पक्षमा छौँ, हामी 3 करोड नेपाली जनताको पक्षमा छौँ। यो राईको पार्टी होइन, हामी 3 करोड नेपालीको पार्टी हो। कोही पनि भ्रममा नपर्नको लागि म एउटा खस आर्य क्लस्टरको एउटा देखिराख्नु भएको छ समानुपातिक हामी चारजना चारैवटा जातिलाई चाहिँ हामीलाई श्रद्धेय अध्यक्षले मिलाएर लानुभएको छ। यो कुनै जातको, कुनै धर्मको, कुनै वर्गको पार्टी होइन, यो 3 करोड नेपालीको पार्टी हो। र यो जातको पार्टी यो यस्तो उस्तो भनेर विभिन्न सामाजिक सञ्जालमा नराम्रो कमेन्ट गरेर चाहिँ सामाजिक सञ्जाल बिथोल्ने काम कसैले पनि नगराउनु होला, नगर्नु होला भन्न चाहेर आजको यो कार्यक्रममा सानो समय मलाई पनि दिनुभएकोमा धन्यवाद। जय श्रमदान, जय माटो, जय श्रम संस्कृति पार्टी, जय श्रमपिता।
मलाई दुई शब्द राख्ने अवसर दिनुभयो, तर म सुरुमा चाहिँ यो पकुवा खोला सुरु गर्दाखेरि म जोडिएको थिइनँ श्रमदानमा। यो पकुवा खोलामा आज पहिलोचोटि आउने अवसर मिल्यो। त्यसको लागि यो संसदीय पार्टीका श्रद्धेय अध्यक्ष लगायत धरानका श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मिडियाकर्मी साथीहरूलाई पनि। पकुवा खोलाको श्रम गरिरहँदा म अर्कै बाटोतिर थिएँ अनि त्यस पछाडि त्यहाँदेखि म केही कुराहरू सम्झन पनि चाहन्छु। जब शिवझट्टाबाट पानी ल्याउने कुरामा मान्यज्यूले जुन खालको अभियानहरू सुरु गर्न आँट्नुभयो, त्यहाँ चाहिँ हामी जम्का भेट पनि भयौँ। अनि उहाँसँग वाद प्रतिवाद गरिरहँदाखेरि उहाँले मलाई तपाईँ सघाउन आउनुभयो होला भनेको विरोध गर्न आउनुभएछ भनेर पनि भन्नुभयो। अनि त्यस पछाडि हाम्रो फेरि नगरपालिकाको मेयरको कार्यकक्षमा हाम्रो फेरि भेट भयो। त्यहाँ उहाँले भन्नुभयो कि हामीले के राख्यौँ भन्ने कुरा तपाईँले हामीले पिउँदै गरेको पानीको मुहानभन्दा मुनिबाट ल्याउनु भयो भने हामी श्रमदान गर्छौँ, तपाईँलाई सघाउँछौँ भनेपछि उहाँले ठ्याक्कै भालु खोलाको दोभानबाट पानी ल्याइदिएपछि सुरु गरेपछि चाहिँ हामी हाम्रो शर्त अनुसार म अगाडि बढ्न पर्ने भयो। त्यतिखेर थुप्रै थिए, 5 4 थुप्रै मान्छेहरू थिए श्रम गर्नुपर्छ भनेर। अनि ल है अब हामीले वचन दियौँ, मान्य मेयरज्यूले पनि पानी तलबाट झार्नुभयो, अब हामी श्रममा जानुपर्छ भन्दा त्यतिखेर कोही कोहीले चाहिँ यसो खिसी टिउरी पनि गर्थे, हाँस्नु पनि हुन्थ्यो। अनि म चाहिँ एउटा वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष थिएँ र मेरो भनाइ चाहिँ एउटा पदीय हैसियतमा बसेको मान्छेले बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि मैले बोलेको कुराहरू पुरा गर्नुपर्छ भनेर मान्यज्यूले बोलेको कुरा, मेयर साहबले बोलेको कुरा पनि पुरा हुनुपर्छ भन्ने मान्यतामा अडिएको मान्छे भएकोले मैले सुरु गरेँ। सुरु गर्दा हामी कसैलाई चिन्दैनथ्यौँ। अहिले चिन्दा दत्त मामा रहेछ, त्यो हेलमेट लगाएर पुर्के पुर्के हातमा कुद्ने दत्त मामा हुँदो रहेछ। अनि अर्को एउटा समीर सर, यो दुईटा मान्छेलाई चाहिँ हामीले इन्डिकेट गरेको मैले चिनेको। अनि हाम्रो पार्टी अध्यक्ष भगत शेर राईले चाहिँ समीर सरसँग चाहिँ कन्ट्याक्ट रहेछ। अनि माथि ढुङ्गा टिप्नु त गयो, उहाँहरू चाहिँ 9 बजीदेखि आउनु रहेछ, हामी त 7 बजी पुग्यौँ। ढुङ्गा कलेक्सन गर्न पनि त्यहाँ के गर्न कामै भएन। अनि त्यो भगत शेर राईले चाहिँ समीर सरलाई कन्ट्याक्ट गरेपछि उहाँले भन्यो ढुङ्गा जम्मा गर्नुपर्ने काम छ भनेपछि हामी 7देखि 9 बजीसम्म ढुङ्गा जम्मा गरेर फर्क्यौँ।
त्यो दिन श्रमदाताहरूसँग हाम्रो भेट भएन। अनि बिस्तारै त्यहाँको काम सकिएर तल धन्यवाद ट्याङ्कीमा आइसकेपछि म प्रत्यक्ष रूपले जोडिन थालेँ। 2-4 दिन आउँदाखेरि एक खालको यस्तो नसा भयो, यस्तो इन्टेन्सन भयो कि त्यो काम गर्नेमा रमाइलो पनि हुने, मोटिभेट हुने, काम पनि हुने, त्यहीँ मेयरज्यूले पनि ढुङ्गा ट्र्याक्टरमा हालेकोहरू सँगसँगै आफू पनि हाल्न पाइने जस्तो कुराले गर्दा मलाई एकदम लत बसेर गइसकेपछि श्रममा अत्यन्तै धेरै एडिक्सन भइसकेपछि अनि कोका वानको पहिलोचोटिदेखि नै कोका 1 कोका 2 हुँदै अन्य श्रममा जोडिँदै जाँदाखेरि यहाँ आउने अवसर मिलेको थिएन। त्यो पनि मैले सम्झन चाहेँ यहाँहरूलाई मसँग कसरी श्रममा जोडिएँ भन्ने कुरा। यसरी श्रममा जोडिरहँदा मलाई म जुन पार्टीबाट आएको थिएँ त्यो पार्टीले मलाई छेकबार गर्ने काम, रोक्ने काम, मुख थुन्ने काम, धेरैभन्दा धेरै अवरोधहरू गर्ने काम, स्पष्ट गर्ने लिने काम, लिखित मौखिक रूपमा जवाब दिनु भनेर लेख्ने कामहरू हुन थाल्यो। मैले त्यसको प्रतिजवाफमा उहाँहरूलाई के पनि भने हामी एमालेको झन्डा बोकेर श्रममा जानुपर्छ, तपाईँहरू नजानुहोस्, तर जानेलाई तपाईँहरूले अवरोध खडा नगर्नुहोस्। म यो श्रम भनेको हामी सबै धरानेको लागि हो भनेर पनि मैले भने। उहाँहरूले त्यो कुरा सुन्नु भएन। त्यस पछाडि मैले कार्यपालिकामा व्हिप जारी भयो, कार्यपालिकामा त्यो कार्यपालिकामा मैले जानु हुँदैन थियो, तर म गएँ। त्यो जाँदाखेरि एक खालको चाहिँ मैले त्यतिखेर गएर बजेट लगाएर वडा कार्यालय बन्यो, तर त्यो वडा कार्यालय बनेको कुरामा पार्टीले हेरेन। तर त्यहाँ उल्टो मलाई चाहिँ स्पष्ट गर्न सोधिसकेपछि चाहिँ मैले जनताको लागि काम गर्ने हो, के अरे स्थानीय निकायले के काम गर्ने हो, व्यक्तिको लागि गर्ने होइन भन्ने हिसाबले म लागिरहँदा जुन श्रमदाता अगुवा श्रमदाताहरूले मलाई जुन खालको चाहिँ साथ, समर्थन, हौसला दिनुभयो, जङ्गल, खोला, नाला, खर, पात जहाँसुकै पनि त्यो श्रमले दिएको के अरे सपोर्ट, नैतिक समर्थनले गर्दाखेरि म श्रम संस्कृति पार्टी भन्दा बाहिर जान सकिनँ। त्यो हिसाबले गर्दाखेरि आज म यहाँ यो अवसरमा यो बोल्न त हुँदैन थियो होला, तैपनि यहाँ नआउनुको कारण भन्नको लागि मैले प्रस्ताएँ। त्यसो हुनाले गर्दाखेरि धन्यवाद छ ती दललाई पनि जसले मलाई रोक्न खोज्यो, रोकेपछि झन् स्पिड बढ्छ भन्ने कुरा होइन, भलिबल जस्तो जति बल तल हिर्कायो माथि त्यति उफ्रिन्छ भने जस्तो हो। त्यसो हुनाले गर्दा ती विमति राख्ने साथीहरू, के अरे विमति राख्ने दलहरू, सङ्गठनहरूलाई पनि धन्यवाद दिनुपर्छ। आज म धरानको श्रम संस्कृति पार्टीको तर्फबाट 2084 सालको मेयरको पदको एउटा प्रस्तावित मेयरको रूपमा म अगाडि मलाई सार्नु भएको छ। त्यसको लागि सम्पूर्ण श्रमदाता, सम्पूर्ण शुभचिन्तक, आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यो के अरे श्रमको आज चौथो वर्ष पुरा गरेको, आज चौथो वर्ष भयो श्रम सुरु गरेको, त्यसको चाहिँ हामी बर्थडे अथवा जन्मदिनमा हामी यहाँ यो खोलामा, पकुवा खोलामा भेला भएका छौँ। त्यसको लागि अत्यन्त धन्यवाद। र आज मलाई मर्दन सरको पनि याद आउँछ, उहाँ यहाँ अलिकति यहीँको कर्मचारी भएर यहाँ उपस्थित भइदिनु भयो भए अत्यन्त राम्रो हुने थियो, हुनुहुन्छ भने धन्यवाद छ। र सम्पूर्ण उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै नगर कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी सम्पूर्णले जुन खालको यो अवसरहरू प्रदान के अरे यो समयहरू जुटाउनु भयो, आयोजना गर्नुभयो, मान्यज्यूको चाहिँ निर्देशनमा मान्यज्यूले चाहिँ भनेको स्ट्याटस लेखेको भरमा चाहिँ आज म पनि उपस्थित भएकोमा म अत्यन्तै खुसी छु। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र मैले व्यक्तिगत कुराहरू गरेकोमा अन्यथा नलागिदिनु होला। धन्यवाद। Thank you very much.
दियो बालेर वा रिबन काटेर बिरुवामा पानी हालेर होइन, हाम्रो श्रमको प्रतीक धराने जनताको तिर्खा मेट्ने पसिनाको प्रतिफल यस ऐतिहासिक पकुवा पानी टङ्की खोलामा निर्मित सानो ट्याङ्कीको यो बगिरहेको धाराबाट पानी छम्केर आजको यस चौथो वार्षिकोत्सवको कार्यक्रम भव्य उद्घाटन गर्न गइरहेका छौँ। र हाम्रा प्रमुख अतिथि माननीय अम्बिका सङ्ग्रौला ज्यू, विशेष अतिथिज्यू र सभाध्यक्षज्यूलाई संयुक्त रूपमा धारामा यो बगिरहेको धाराबाट पानी छम्केर आजको यस कार्यक्रमको समुद्घाटन गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब भने म अलिकति पनि ढिला नगरेको यस महाश्रमदानको चौथो वार्षिक उत्सवको कार्यक्रममा आफ्नो शब्दद्वारा प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथि ज्यू र यस कार्यक्रममा पाल्नुभएका महान श्रमदाता ज्यूहरूलाई आफ्नो शब्दद्वारा स्वागत मन्तव्य छोटकरीमा राखिदिन निम्ति म यस श्रम संस्कृति पार्टी धरान नगर समितिका उपाध्यक्ष श्री मुगाधन तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
श्री बमबहादुर तामाङज्यू, यस सभाका सभाध्यक्ष महोदय, हाम्रो कडोरुङको मञ्चमा आसीन हाम्रा प्रमुख अतिथि माननीय श्री अम्बिका सङ्ग्रौलाज्यू, केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका उपाध्यक्ष एवं सदस्यज्यूहरू, जिल्लाका सदस्य एवं प्रवक्ताज्यू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, हाम्रा आउँदै गरेको निर्वाचनमा प्रस्तावित मेयर श्री धनबहादुर राईज्यू, मिडियाकर्मी अनि पत्रकारज्यूहरू, आदरणीय आजको यस चौथो वर्ष प्रवेश गरे समाप्त गरे पाँचौँ वर्षमा उपस्थित हुनुभएका हामी तमाम श्रमदाता आदरणीय महानुभावहरू, यहाँहरूलाई म यस कार्यक्रममा सरिक भइदिनु भएकोमा हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हामी यहाँ धेरै भाषण गर्दैनौँ, धेरै आसन पनि गर्दैनौँ, किनकि आजको हाम्रो यो काम भनेकै हामी भाषण र आसनमा होइन, कामले देखाउने हो। त्यस कारणबाट आदरणीय श्रमदाता महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस कार्यक्रममा आज चौथो वर्षमा समाप्त गरे पाँचौँ वर्ष प्रवेश गरेको कार्यक्रममा माननीय हाम्रा श्रमपिता हर्क साम्पाङज्यूलाई तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। एक अर्काको हात, हातमा हात, साथमा साथ मिलेर अगाडि बढ्नुपर्छ भन्ने पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु। कतै कतै मैले सुन्दैछु, हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ, हामीलाई केही बाहिरको तत्त्वहरूले अलिक फाल्टै गतिविधिले हेरिरहेको छ कि। त्यसकारण विशेष गरेर म आदरणीय श्रम संस्कृति पार्टीका दिदीबहिनीहरूलाई, प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हामी जसरी पहिला एकजुट थियौँ, अहिले पनि हामी एकजुट भएर रहनुपर्छ भन्ने कुरो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो श्रम माननीय हाम्रा पिता हर्क साम्पाङले राख्नुभएको यो श्रमदान कार्यक्रम सधैँ सधैँभरि रहनेछ। चाहे हामी एकजना, चाहे हामी दुईजना, चाहे हामी तिनजना किन नहौँ, हामी गरि नै रहनुपर्छ, हामी लडी नै रहनुपर्छ। यति भन्दै म यहाँहरूबाट भुल त्रुटि भयो भने गल्ती माफ माग्दै आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। फेरि पनि म यहाँहरूलाई भन्न चाहन्छु, स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय श्रमदान, जय श्रम संस्कृति पार्टी। धन्यवाद। धन्यवाद। कार्यक्रमलाई समापन गरिदिन अलिकति हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीका धरान श्रम संस्कृति पार्टी धरान नगर समितिका सहसचिव बमबहादुर तामाङ पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। जय श्रम संस्कृति पार्टी, जय श्रमदान, जय माटो, जय हर्कबहादुर। धन्यवाद। अथवा आएको हुँदाखेरि आजको यस कार्यक्रममा समापन हुन पूर्व यस कार्यक्रममा विशेष ऐतिहासिक कार्यक्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता श्री सत्य घलेज्यूले पनि आफ्नो मन्तव्य राख्ने इच्छा गर्नुभएकोमा उहाँलाई पनि आफ्नो छोटो मिठो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
थोरै ढिलो आइपुगेँ र सम्पूर्णलाई हार्दिक नमस्कार, जय माटो। र यो ऐतिहासिक ठाउँमा आज आइपाउँदा साँच्चै खुसी लागेको छ। धेरै साथीहरू जुन यतिखेर विशेष गरी म बोल्ने समय चाहिँ आज ती साथीहरूलाई सम्झिन चाहन्छु, ती महान श्रमदाताहरूलाई जो अहिले सबैजना देश विदेशमा पुग्नु भएको छ पक्कै पनि। र विशेष गरी हाम्रो सचेत धराने समूहका दाईहरू यहाँ माथि ट्याङ्कीमा पहिलोचोटि हामीले खन्दा चाहिँ सचेत धराने, त्यतिखेर हाम्रो स्वतन्त्र नागरिक समाज र सचेत धराने समूह मात्रै थियो। त्यतिखेर सम्पूर्ण दाजुभाइ दिदीबहिनी जो जो अहिले विदेशमा हुनुहुन्छ, हाम्रो धेरै दाईहरू, हाम्रो दिप दाई आज आउनु भएको छ, दिप दाईलाई हेलो सचेत दाई, र हाम्रो विशाल सर, गोपाल सर लगायत हाम्रो हर्क लिम्बू दाजु, उहाँहरूको टिम थियो एउटा ठुलो। ज्ञानु दाईलाई आज विशेष सम्झिन चाहन्छु, सायद यहाँ आउनु भएको छैन। र सबैलाई यो हाम्रो ऐतिहासिक चौथो वर्ष, 4 वर्ष पुरो भएर आज पाँचौँ वर्षमा हामी प्रवेश गरेछौँ। असार हामीले यो वैशाखमा चुनाव भएको थियो, त्यसपछि 2 महिना लगत्तै असारमा यो श्रमदान, पहिलो श्रमदान यहाँबाट सुरुवात हुँदा चाहिँ आज सबैलाई सम्झिन चाहन्छु। र भर्खर जोडिने हुने पनि हाम्रो यति नै आवश्यक छ, जो भर्खर जोडेका साथीहरूलाई पनि हामी यो श्रम संस्कृति परिवार सधैँभरि साथ रहौँ। हाम्रो जहिले पनि मैले भनेको गर्छु, एकतामै छ शक्ति, एकतामै छ शक्ति, श्रम हाम्रो पहिचान र सहकार्य हाम्रो सफलता। त्यसै गरी हामी सबै जुटिरहौँ र सबैलाई एकअर्कालाई सहकार्य गर्दै यस्तो धेरै कामहरू गर्दै गरौँ। ल धन्यवाद, जय माटो, जय श्रम।
कार्यक्रममा महा श्रमदानको अभियानको यो चौथो वर्षको वार्षिक उत्सवको महा अभियानमा यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको निम्ति श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री सुमन श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य करुण श्रेष्ठज्यूलाई तथा आइटीका संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दै अब चाहिँ भने म आजको यस विशेष ऐतिहासिक यस धरान 20 को पानी ट्याङ्की सर्दु पकुवा खोलाको उद्गम स्थलमा हाम्रो यस आजको विशेष ऐतिहासिक कार्यक्रममा आफ्नो मन्तव्य सहित कार्यक्रमको समापन गरिदिनु हुनको निम्ति म श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष श्री दिनेश मान्तव राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टी धरान नगर समितिका सहसचिव बमबहादुर तामाङ पनि यहाँबाट बिदा हुन्छु। हस्त यहाँको दिन शुभ रहोस्। जय श्रम संस्कृति पार्टी, जय माटो, जय श्रमदान, जय हर्कबाद। धन्यवाद।
हामी सम्झन चाहन्छौँ, उहाँ पनि यो खोला हुँदो यहाँ हामीले गिट्टी कुटेका थियौँ, यहाँनिर बल्ल छारेका थियौँ। ती दिनहरूमा हामी साथै सम्पूर्ण श्रमदातालाई म आज सम्झन चाहन्छु। तपाईँहरू देश विदेशबाट भएर यो हाम्रो कार्यक्रम हेरिरहनु भएको होला। त्यस कारणले गर्दा यहाँ सबैजनालाई हामीले एउटा सूत्रमा बाँधेर हामी एकमुष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने मूल नाराको साथमा तपाईँ हामी सदा यो धरानलाई अगाडि बढाउनको लागि तपाईँ सम्पूर्णको सहयोग चाहिन्छ, तपाईँ सम्पूर्णको साथ चाहिन्छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण नगरवासीलाई मेरो विनम्र अनुरोध छ, अब आउने दिनका श्रमदानहरूमा तपाईँ सम्पूर्णको उपस्थित रहोस् भन्ने आजको मेरो यो कार्यक्रम यही आज समापन भएको यहाँलाई जानकारी गराउँदै यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै जय माटो, जय देश।
दिनेश दाइ खोइ म्युजिक खोइ। यहीँ बजाउने।